अस्तिको असिनापानीले हाम्रो ड्रागन फ्रुटको हालत हेर्नुहोस् न, यसरी हानेको छ, यसरी लाग्छ कि काम लाग्दैन होला। हेर्नुहोस् त, कबरे खोर्सानीको हालत हेर्नुहोस् न, सबै भाँचिएर सबै केही छैन, अब फुल्दै गरेको। यसको हालत यस्तो छ। यो मेरो बगमबेली फुलको हालत सब मैले काटिदिएको, कामै नलाग्ने भएर यसरी फक फक गएको छ। कमलको हालत हेर्नु, यसको कस्तो मजाले फुलेको थियो, सब फुट्टै फुट्टै हानेर असिनाले हानेर। अकबरी खोर्सानी हेर्नुहोस् न, यस्तो फलेको थियो, सब झारेरै पच पच हानेको थियो यस्तोमा। यहाँ हेर्नुहोस् त, यसलाई पनि हानेर यहाँ असिनाले पच पच हानेर केही छैन हौ। हेर्नुहोस् न, ड्रागन फ्रुट त कामै नलाग्ने भएको छ। अब यो कस्तो हुन्छ यो, अब रोग आउँछ कि यसको यत्रो यत्रो यहाँ फक फक गएको छ, हेर्नु न, कत्रो कत्रो पऱ्यो होला। हेर्नुहोस् त, यति साह्रो यो हातले यो थिचिँदैन, यति साह्रो छ। अब यत्रो हान्नु भनेको, यो फक फक लानु भनेको कत्रो कत्रो असिना पऱ्यो होला। हेर्नुहोस् न, दुलोहरू फक फक पारिदिएको छ। ए यहाँ हेर्नु त, यो हातले थिच्दाखेरि यत्रो थिच्दाखेरि पनि चुटिँदैन, यो हुँदै केही हुँदैन, यस्तो छ, यस्तो फङ फङ कस्तो मजाले फुल्दै यो फुल हेर्नुहोस् न। यसको नि बेहाल छ यो। अब मैले ग्राफ्टिङ गरेर 4-5 कलर फुल्ने बनाएको थिएँ। अब यहाँ हेर्नुहोस् न, असिनाले कोही टुप्पै टुप्पा जति त छैन, सबै कडाकुडुक भाँचिदिएको छ। यो मेरो कागती कुनै यति सानो सानो दानालाई पनि हानेर कुनै ठिक छैन। हेर्नुहोस् न, कागतीको दाना हेर्नुहोस् न, सब कालो भएको छ। कागती त झन् सबै कालो दानाहरू सबै लागेर यस्तोमा